का बादशाह, कमेडियन क्लब, कमेडियन च्याम्पियन क्लबका जज, तपाई हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर पोखरा अनि लेक साइडमा पाल्नुहुने आदरणीय मनोज गजुरेल दाईलाई यो स्टेजमा आफ्नो प्रस्तुतिको निम्ति म आमन्त्रण गर्दैछु। सबैजनाले एकपटक ताली बजाएर उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हेलो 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 भाइ, यो माला चाहिँ निकालौँ। यो चाहिँ हाम्रो सञ्चार मन्त्री के रे हेप्नी बास्कोटा, ए सरी गोकुल बास्कोटा जति देखियो कि
हेप्नी दुई तिहाईको सरकारलाई जनताले माला लगाइदियो भने हेप्नी यो निकाल्ने।
एउटा लाउँ ल। नमस्ते पोखरा। लु त खै त पोखरामा यस्तो भएन, मनोज गजुरेलका लागि एउटा जोरदार ताली चाहिँदैन। नो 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 नो, तपाई मेरो कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ भने तपाईलाई थाहा हुनुपर्छ, मनोज गजुरेल भनेको ताली मागेर खाने कलाकार होइन। किनभने मलाई थाहा छ यो ताली माग्ने, भोट माग्ने, घुस माग्ने र भिख माग्ने उस्तै हुन्। राम्रो कार्यक्रम दिएपछि, राम्रो काम गरेपछि जनताले आफै ताली बजाउँछन्, भोट पनि आफै हाल्छन्। जस्तो यहाँ मलाई अहिले ताली बजाइरहेका छन् दर्शकहरूले। सुरेन भाइ धेरै धेरै धन्यवाद। भाइ म तपाईँको तारिफ गर्छु। सुरेन, सुरेश, सुरेन मार्छु म कुटेर, माफ माग्दिनु। तपाईँले मलाई बोलाउनु भयो, के भनेर बोलाउनु भयो? मनोज गजुरेल तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ। 300 जना महिलाहरू डराएर भागे। होइन भनिदिनुहोस्।
होइन होइन, सबैजना फिर्ता आउनुहोस्।
Thank you. जो आउँछ मनोज गजुरेल पेट मिची मिची हँसाउन आउँदैछ भन्छन्, दर्शक भागेर हैरान। प्रिय दिदीबहिनी फर्किनु होला, मनोज गजुरेल पेट मिचेर हँसाउने कलाकार होइन, तपाईँको हृदयमा हाँसो र व्यङ्ग्यका खुराक दिएर हँसाउने कलाकार हो। म यहाँलाई स्वागत गर्न चाहन्छु। के हो ताली साली बज्दैन क्या हो? यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली कायदा। हाम्रो उद्घोषकले भन्नुभयो मनोज गजुरेल कमेडी च्याम्पियनमा जज हुनुहुन्छ। कसले हेर्नुहुन्छ कमेडी च्याम्पियन? हात उठाउनु त। यस हो, म कमेडी च्याम्पियनमा जज छु। जज भनेको न्यायाधीश। म जज छु तर मैले कानुन पढेको छैन। अनि मान्छे हाँस्छन्, जजले त अलिअलि कानुन पढ्या हुनु पर्यो नि भन्छन्। अनि के भन्छन्, जोसँग जे छैन त्यही लगाइदिया छ। अनि उदाहरण दिन्छन्, यो त कानुनै नपढ्या गजुरेललाई जज बनाउनु भनेको कस्तो रे भन्दाखेरि सुमधुर दाम्पत्य जीवनको बारेमा प्रवचन दिन मनोज गजुरेललाई चिफ गेस्ट बोलाए जस्तो भयो। तर म यही भन्न चाहन्छु, यहाँ पढ्दै नपढ्या मान्छे मन्त्री बन्छन् भने अलिअलि कमेडी पढ्या मान्छेले त जज बन्न मिलिहाल्छ नि। Am I right? Okay, धेरै धेरै धन्यवाद। र आउँदा आउँदै मलाई उद्घोषक मित्रले सोध्नुभयो, मनोज दाई तपाईँ यसपटक को बनेर आउँदै हुनुहुन्छ? मैले भने म मनोज बनेर आउँदैछु। मेरो पनि त आफ्नो रूप छ, आफ्नो पहिचान छ। किनभने जहाँ मनोज त्यहाँ मोज, त्यहाँ ओज। अनि भन्नु होइन दाई, यसपटक तपाईँ कसैको क्यारिकेचर गर्नुपर्छ, कोही न कोही बन्नुपर्छ भन्नुभयो। मैले सोधेँ भाइ त्यसो भए को बन्नु त भने, भाइले भन्नु दाई तपाईँ हाम्रो मुख्यमन्त्रीजी बनिदिनुहोस् न भन्नुभयो। केही सम्बन्ध हो र उहाँसँग? मैले भने म क्यारिकेचर गर्ने भनेको कि त नराम्रो काम गर्नेको हो कि त राम्रो काम गर्नेको हो। अब हाम्रा मुख्यमन्त्रीज्यूले न केही नराम्रो काम गर्नुभएको छ न केही राम्रो काम गर्नुभएको छ। म अर्को पटक केही भएछ भने उहाँको क्यारिकेचर गर्छु। हस्, के अरे हाम्रो चोलेन्द्रजीले हिजै फोन गरेर दाई यसपटक तपाईँको नयाँ माल आउनुपर्छ है, कसको क्यारिकेचर गर्नुहुन्छ? मसँग त कसैको छैन भाइ यसचोटि भनेको। होइन दाई तपाईँलाई एउटा आइडिया दिन्छु भन्नु। कसको त भनेको, दाई तपाईँ यसपटक को बनेर आउनुहोस् भने तपाईँ यसपटक महरा बनेर आउनुहोस्, महरा बनेर आउनुहोस्। ए भाइ तपाईँ मलाई ताली खुवाउन चाहनुहुन्छ भने कि जेल पठाउन चाहनुहुन्छ? महरा भन्नुहोस् रे यार।
ल मानौ कि एकैछिनका लागि म यहाँ महरा बनेर आएँ रे, तर म महरा बने भन्दैमा एकैछिनका लागि रोशनी बन्ने यहाँ को तयार हुन्छ? ह्या ह्या गरेर नहाँस्नुहोस्, मान्छेको पीडामा हाँस्न खुब मजा आउँछ, कुन दिन आफू फस्छ नि थाहा हुन्छ। बिचरा महराको त मलाई माया लाग्छ आजकल, होला बुद्धि पुगेन होला, आत्मनियन्त्रण गुमायो होला, उत्तेजना बढ्यो होला, दुर्भाग्यले महराको बिग्र्यो होला मती, दुर्भाग्यले महराको बिग्र्यो होला मती, सौभाग्यले जोगिएका महरा यी होलान् कति। मलाई मान्छेले नयाँ नयाँ पात्र दिन्छन् क्या, मनोजजी यसपटक तपाईँ भाइरल बाबा भन्नुहोस्। मलाई भन्नु छैन भाइरल बाबा, मेरो दिमाग ठिकठाक छ। किनभने याद गर्नुहोस् युवा साथीहरू, भाइरल भनेको एउटा सरुवा रोग जस्तै हो, भाइरल भनेको भाइरस जस्तै हो, दबाई नखाउन्जेल मात्रै टिक्छ भाइरल भनेको हो। भाइरल भनेको भाइरस जस्तै हो, दबाई नखाउन्जेल मात्रै टिक्छ। किनभने भाइरल होइन, स्ट्रगल गर्ने मान्छे सधैँ टिक्छ, सधैँ ठिक छ। यो ताली पड्काउने डायलग हो। मान्छे भन्छन् नि, ए म त भाइरल भएको छु, फेसबुकमा यति साथी छन्, मेरो इन्स्टामा यति साथी छन्, भाइ वाट्सएपमा यति साथी छन्। याद गर्नुहोस्, यी इन्टरनेटका साथीको कुनै काम छैन। फेसबुकका साथी न जन्ती न मलामी, फेसबुकका साथी न जन्ती न मलामी, फेसबुकको माया फेस टु फेसमा खरानी। सिद्ध बाबा बन्नु भन्दै थियो एकजनाले फेरि, हे बाबा म त्यस्तो होइन यार, 2 वर्षदेखि साँच्चीकै बाबा भएर हिँडिरहेको छु, सिद्ध बाबा भन्नु भन्छन् मलाई यार। मलाई यो बाबादेखि आजकल वाक्क लाग्न थाल्यो। त्यसैले म बाबाहरूको सम्मानमा, गुरुहरूको सम्मानमा एउटा गुरु वन्दनाबाट कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सबैले नमस्कार गर्नुहोला, सबै आफ्ना गुरुलाई सम्झिनुहोला। गुरु ब्रह्मा, ब्रह्मा होइन, गुरु ब्रह्मा, गुरु ब्रह्मा गुरु विष्णु पैसामा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। मनोज गजुरेलले ताली माग्दैन, चित्त बुझेपछि आफै ताली पड्काउनु पर्छ। ओके भाइ, पत्रिकामा हो फोटो एउटा हानिदिनु, एउटा प्लिज। जबरजस्ती खिच्न लाउनु पर्छ कमेडियनको। यहाँ अहिले ज्योति मगर आएको स्टेजमै आइपुग्थ्यो। अचम्म लाग्छ यार, के छ यो विपरीत लिङ्गीमा? मलाई थाहा छ भाइले पत्रिकामा छाप्दैन मेरो, किन मैले पुरै कपडा लाएको छु। छाप्यो भने पनि के गर्छ भोलि? बीचमा पेजमा कसैले नदेख्ने गरी सानो ठाउँमा यत्रो फोटो छाप्या हुन्छ। नछाप्दिनु भाइ प्लिज, मलाई लोभ छैन पत्रिकामा छापिनु, किनभने आजकल मान्छेले पत्रिकै पढ्दैन, मोबाइलमा हेर्ने हो। अब पत्रिकामा फोटो त छापियो, मान्छेले पत्रिका पढ्दैन, जान्छ कहाँ? बजारमा चटपटे बेच्नेकोमा। अब त्यो चटपटे खानेको बीचमा मेरो फोटो हुन्छ अनि त्यहाँ चटपटे घोलेर प्लस टूका बच्चीहरूलाई दिन्छन्। अनि ती प्लस टूका बच्चीहरूले चटपटे खाँदा लास्टमा त्यही फोटो चाड्छन्। त्यो बेला मलाई एकदमै लाज लाग्छ। मेरा कमेडियन भाइहरू जो म कमेडी च्याम्पियनमा जज छु, सोच्छन् दाइ यो कमेडियनलाई किन भेदभाव गर्छन् पत्रकारले, हाम्रो त फोटै छापिदिँदैनन् यार, अरू आउँछन् अर्धनग्न नाच्छन् जान्छन्, भोलि यत्रो फोटो आउँछ, हाम्रो त नाम पनि आउँदैन दाइ भन्छन्। म ती भाइहरूलाई भन्छु, भाइ यहाँ हिरोइनहरूको भोलि पत्रिकामा फोटो छापिन्छ, उनीहरूको त फोटो छापिन्छ, तर हाम्रो भोलि पत्रिकामा विचार छापिन्छ। फोटो हेरुन्जेल मात्रै काम दिन्छ, विचार जिन्दगीभरि काम दिन्छ। धन्यवाद। युट्युब हो भान्जा, भान्जा युट्युब हो, नो प्लिज है, बेकार ह्याक हुन्छ है। शीर्षक के राख्ने भोलि? केटाहरू जाल थापेर बसेर माछा पर्छ नि डलरका डलर झर्छ भनेर।
नछाप्दिन भन्छ है, पढाइ मान्छेले बुझिहाल्छ नि।
टिभी हो टिभी।
अस्ति के भयो विराटनगरमा यस्तै युट्युबमा मेरो भिडियो राख्दैछन्। भिडियो राखे त ठिकै हो भाइ, शीर्षक के हाल्दैछन्? मनोज गजुरेलले हँसाएरै मारे, आमा घरमा क्वा क्वा बच्चा जेल पर्ने भयो नि। युट्युबका शीर्षक गजब गजबका हुन्छन्। हिजो मात्रै एउटा भिडियो हेरेको थिएँ, हेर्नुहोस् काठमाडौँमा सत्ता पल्टाउनेलाई गोली खुवाइयो लेखेर छ। मान्छेको मुटु ढुक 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 ढुक, कहाँ विद्रोह भयो, कसलाई मार्यो होला भनेर हेर्दै गएको हेर्दै गएको हेर्दै गएको, के को सत्ता पल्टाउनेलाई गोली हुन्छ। तास खेल्दै रहेछन्। म्यारिजमा माल हुन्छ नि एउटा, त्यो माल चाहिँ पानाको सत्ता रहेछ। सबैजना त्यो माल पल्टाउँदै रहेछन्। त्यही बेला पुलिसले रेड गरेछ अनि समातेर हनुमान ढोका थुन्दैछ। अनि चिसो छिडीमा ज्वरो आएछ अनि तिनीहरूलाई सिटामलको गोली खुवाइदिएछन्। अनि युट्युबर साथीहरूले चाहिँ सत्ता पल्टाउनेलाई गोली युट्युबमा नराख्नेलाई भन्छ। अस्ति पोहोरको त्यस्तै भयो नि त, तिमीले भिडियो राखेको, आमा आमा एकै रातमा 3 लाख मान्छेले हेरेछन्। अनि एउटै मान्छेले त्यही भिडियो 300 पटक रिपिट गरेर हेर्छन्। अनि एउटै मान्छेले हेर्दा भिडियो त त्यही हो नि त। तल कमेन्ट के लेख्दैछन्, होइन यो गजुरेलको यो भिडियो मैले 300 पटक दोहोऱ्याएर हेरेँ, अहिलेसम्म एउटै कपडा लाएर खेलिरहेछ, कङ्गाल भएछ कि क्या हो? त्यस्तो नहोस् भनेर मैले अनुरोध गरेँ र म धन्यवाद दिन चाहन्छु। यहाँ यी कसका पाण्डुलिपि हुन् फेरि, है बस भनेर बच्चालाई कहिले पनि हप्काउनु हुँदैन। हे होइन, भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ, बच्चालाई हुर्काउने तरिका सिक्नुहोस्। फेसबुक चलाउने 21औं शताब्दी भन्ने, अनि बच्चालाई चाहिँ जङ्गली युगमा जस्तै फेथाजी केटा कान निमोड्छु नि म, यसरी भन्ने होइन बच्चालाई। जस्तो बच्चा उफ्रिरहेछन्, प्रेमले भन्नु पर्यो बच्चालाई, नानु would you mind to थचारिङ your बैठक प्लिज। बच्चालाई नयाँ तरिकाले गर्नु पर्यो। प्रत्येक घरमा बच्चा बच्चा इज बच्चा। अनि कानमा त्यो के अरे के भन्छ त्यो ठेडी खानेलाई दुईतिर कानमा यहाँ गिस्न यो दिरा हुन्छ। अनि बाबुआमाले कानमा त्यो के लाग्यो कानमा, कान निकाल, यो नगर्नु, मायाले भन्नु, बाबु would you mind to output your कान्ठोसे please। प्रेमले भन्नु न। जस्तो बच्चा हल्ला गरिरहेछन् उस्तै भए यहाँ पड्काउँथे, म रिसाएको छैन बेटा, तिमीहरू चकचक गर्दैछु हल्ला गर्दैछु, म रिसाएको छैन। जस्ता बाबुआमा त्यस्तै छोरछोरी त हुने। बच्चालाई गाली गर्ने होइन के, चप नभन्ने, प्रेमले सानो would you mind to shut up your थुतुनो please. नयाँ तरिका चाहियो के बच्चालाई फकाउने। अझ बच्चा यति टर्चरमा छन्, जब जब घरमा पाहुना आउँछन् अनि बिचरा बच्चालाई टर्चर सुरु हुन्छ मम्मी र ड्याडीको, तिमी बाबुको माया लाग्छ कि ड्याडीको लाग्छ कि मम्मीको लाग्छ? त्यो बच्चालाई मान्छे आएका बेला त्यस्तो बच्चाले नयाँ नेपालको समृद्ध शान्त नागरिक बन्दैन। बच्चालाई म एउटा छिमेकीमा गएको थिएँ, म गएको उही टर्चर सुरु, बाबु तिमीलाई बाबाको माया लाग्छ कि मम्मीको? बिचरा बच्चा जसले सोध्यो त्यसको भनिदिनु पर्यो नि त। बाउको भनौँ नि आमाले मार्लिन् भने डर, आमाको भनौँ भने बाउले मार्ला भने डर। अनि बाउले सोध्छन् बाबु भन त मलाई देखाएको है त्यो फेरि।